आज हामी चिन्तामाथि कसरी विजय प्राप्त गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। चिन्ता हाम्रो जीवनको एउटा सामान्य भाग हो, तर परमेश्वरको वचनले हामीलाई यसबाट मुक्त पाउने धेरैवटा मार्गहरू बताउनु भएको छ। अनि आजको प्रवचनमा हामी परमेश्वरको सामर्थ्यद्वारा यस्ता एउटा शक्तिशाली उपायहरूलाई हामी हेर्नेछौँ, जसले तपाईँ र मेरो जीवनमा भएका चिन्ता, दुर्बलता, समस्याबाट विजय पाइकन प्रभुको आराधना अनि उहाँको महिमा गर्नको लागि हामी तयार हुनेछौँ। हामीले यी हरेकलाई परमेश्वरको राज्यद्वारा, परमेश्वरको वचनद्वारा अनि परमेश्वरको उपस्थितिद्वारा दाँजेर हेर्नेछौँ, जसले तपाईँ र मेरो जीवनमा कसरी काम गर्छ भन्ने कुरालाई हामी थाहा गर्नेछौँ। मुख्य विषय चाहिँ यही नै हो। हामी संसारमा छौँ, समाजमा छौँ, परिस्थितिहरूले हामीलाई घेर्छ, हामीलाई विभिन्न प्रकारको चिन्ता, फिक्री र दुर्बलताहरू हाम्रो जीवनमा आउँछ अनि समस्याहरूले हामी धेरैपल्ट गाँजिएका हुन्छौँ, जसले गर्दै गर्दा धेरैपल्ट प्रभुको आवाज सुन्न गाह्रो पर्छ, प्रभुको उपस्थिति थाहा गर्न पनि गाह्रो गर्छ। त्यसकारण मेरो प्रिय मित्र, हामीले जान्नुपर्ने केही मुख्य कुराहरूलाई म हजुरहरूको बीचमा राख्न चाहेँ। पहिलो कुरा चाहिँ प्रार्थनामा आफ्नो चिन्तालाई परमेश्वरको हातमा सुम्पिनु चाहिँ सबैभन्दा मुख्य कुरा हो। जब हामी चिन्ताले, फिक्रीले, समस्याले हामीलाई सताएको हुन्छ, त्यो घडी प्रार्थना गर्नु, प्रार्थनाको जीवन जिउनु एउटा मुख्य भाग हो भनेर बाइबलले हामीलाई सिकाउँछ। किनभने चिन्ता जहाँ हुन्छ त्यहाँनिर चिन्ताले शङ्का ल्याउँछ, शङ्काले हाम्रो जीवनलाई परमेश्वरदेखि अथवा अविश्वासमा खडा गरिदिन्छ भनेर पनि बाइबलले सिकाउँछ। त्यसकारण चिन्तालाई विजय गर्नको लागि पहिलो कदम भनेको चाहिँ प्रार्थना गर्नु नै हो। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँको चिन्तालाई, फिक्रीलाई, सबै कुरालाई परमेश्वरको हातमा सुम्पिदिनुहुन्छ अनि उहाँले तपाईँलाई सबै कुरामाथि विजय दिनुहुन्छ भनेर बाइबलले सिकाएको छ। मेरो प्रिय मित्र, जसको लागि फिलिपीको पुस्तक 4 अध्याय जसको 6 र 7 मा तपाईँले हेर्नु भने यसरी लेखेको छ, कुनै पनि कुरामा चिन्ता नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा धन्यवाद सहित तिमीहरूका मागहरू परमेश्वरलाई चिनाऊ भनिकन म त्यहाँनिर लेखेको हामी पाउँछौँ। अनि परमेश्वरको शान्ति जसले जुन हाम्रो समझभन्दा बाहिरको छ, त्यो शान्तिले तपाईँ र मेरो जीवनलाई भर्छ अनि तपाईँ र म आशिषमा रहन्छौँ भन्ने कुरा पनि प्रभुको वचनमा लेखेको हामी पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनको फिक्रीहरू छ नि, चिन्ताहरू छ नि, त्यसलाई हामीले परमेश्वरमा राख्नुपर्छ। के द्वारा त? प्रार्थनाद्वारा। अनि कस्तो सधैँ एउटै प्रकारको वचन जस्तो लाग्छ होला। मेरो प्रिय मित्र, हेर्नुहोस् त, तपाईँको जीवनीलाई, तपाईँको जीवनमा त्यो चिन्ता नहटेर, तपाईँको परिस्थितिहरू बिग्रेर तपाईँलाई गाह्रो बनाएर कति धेरै चाहिँ त्यसले सताइरहेको छ। अनि आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँ विजय हुने हो भनेदेखि, यदि तपाईँले परमेश्वरको महिमालाई आफ्नो जीवनमा ल्याउने हो भनेदेखि यो चिन्ता अनि यो फिक्रीका सबै दुर्बलताहरूलाई सदाको निम्ति रद्द गर्नुपर्ने हुन्छ। अनि जसलाई परमेश्वरद्वारा तपाईँको जीवनमा आशिष आउँछ। तपाईँले जसरी एकजना व्यक्तिले जसरी आफ्नो नोकरीलाई, आफ्नो कामलाई गुमाउँछ, उसलाई के हुन्छ? उसलाई चिन्ता सुरु हुन्छ, उसको दैनिकी बिग्रिन्छ, पारिवारिक रूपमा आर्थिक परिस्थितिहरू बिग्रिन्छ। अब ऊ के गर्ने त भन्दै गर्दा ऊ चिन्तामा डुबेर बस्छ। उसलाई अब फिक्री लाग्छ, मैले के गर्ने होला, परिवारलाई के गर्ने होला, भोलि के गर्ने होला, भविष्य के गर्ने होला। अनि यो कुरालाई हटाउनको लागि एउटै कुरा, प्रार्थना गर्नुहोस्, परमेश्वरमा आफ्नो सबै फिक्रीहरूलाई परमेश्वरमा राख्नुहोस् भनिकन बाइबलले सिकाउँदछ। त्यहाँनिर तपाईँले दोस्रो बाइबलको पदलाई हेर्नुहुन्छ भने पहिलो पत्रुस 5 अध्यायको 7 तपाईँले गएर हेर्नु भने यसरी लेखेको छ, तिमीहरूका सबै चिन्ता उहाँमा सुम्प, किनभने उहाँले तिमीहरूको हेरचाह गर्नुहुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ बाइबलले नै हामीलाई सिकाउँदै गरेको कुरा, तपाईँ र मेरो चिन्ता, तपाईँ र मेरो फिक्री जब हामी परमेश्वरमा राख्छौँ, उहाँले हाम्रो हेरविचार गर्नुहुन्छ, उहाँले हाम्रो फिक्री गर्नुहुन्छ भनेर बाइबलमा सिकाएको छ। बाइबलमा तपाईँले याद गर्नुभयो भने दानियललाई जब सिंहको खोरभित्र हालियो नि, दानियल चिन्ता गरेर बसेनन्, तर दानियलले के गरे? उनी प्रार्थना गरे बसे भनेर लेखेको छ। जब शद्रक, मेशक र अबेदनगोलाई आगोको भट्टीभित्र हाल्यो, उनीहरू त्यहाँ चिन्ता गरेर बसेनन्, तर उनीहरू त्यहाँनिर प्रार्थना गरेर बसे। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनमा त त्यस्तो परिस्थितिहरू आएको छैन, त्यो दुर्बल परिस्थितिहरू आएको छैन, हामीलाई साधारण कुराहरूले सताउँदै गरेको छ भने यो घडी नै तपाईँ प्रार्थना गर्नुहोस्, आफ्नो फिक्री परमेश्वरलाई सुम्पिनुहोस्, आनन्दित हुनुहोस्, खुसी हुनुहोस्, रमाहट गर्नुहोस्, परमेश्वरले तपाईँलाई सबै कुराबाट विजय दिनुहुनेछ। दोस्रो कुरा हामीले याद गर्ने हो भनेदेखि चाहिँ परमेश्वरको सामर्थ्यलाई विश्वास गर्नु पनि चिन्तामाथि विजय पाउने एउटा मुख्य हतियार हो। जब तपाईँ र म परमेश्वरको सामर्थ्यलाई एकचोटि याद गर्छौँ भने, ओ मेरो परमेश्वरले त दाउद जस्तो एउटा जवान केटाले त्यति फिटो, त्यति लामो, अग्लो अनि बलियो र त्यति धेरै पोख्त गोलायतलाई पनि त हराएका थिए भन्ने कुरालाई जब तपाईँले याद गर्नुहुन्छ भनेदेखि नि तपाईँ चिन्तामाथि विजय पाउन सक्नुहुन्छ। नत्र भने हामीलाई के लाग्छ? चिन्ता हामीलाई ठुलो लाग्छ। संसारका मानिसहरूको भन्दा, संसारका मानिसले पाएका भन्दा हाम्रो चिन्ता हामीलाई एकदमै ठुलो लाग्दछ। अनि जब चिन्ता हामीलाई ठुलो लाग्छ भनेदेखि नि विश्वास कम हुन्छ। अनि जब विश्वास कम हुन्छ नि त्यसले हाम्रो जीवनमा काम गर्छ, हामीलाई दुर्बल बनाउँछ अनि हामीलाई त्यसले ढालिदिन्छ। त्यसकारण मेरो प्रिय मित्र, चिन्ता आउँदै गर्दा नि परमेश्वरको सामर्थ्यलाई सम्झिनुहोस्। ओ मेरो परमेश्वरले काम गर्नुहुन्छ, मेरो परमेश्वरले इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट त निकाल्नुभयो, मेरो परमेश्वरले चट्टान फुटाएर पानी त निकाल्नुभयो, मेरो परमेश्वरले लाल समुद्रको बिचबाट ओभानो भूमि त निकाल्नुभयो भने उहाँले मलाई यो परिस्थितिबाट नै निकाल्नुहुन्छ। यो तपाईँ र मेरो विश्वास हुनुपर्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण बेथेल टिभीमा तपाईँहरू आज जतिजना पनि पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला अनि यो भिडियो धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला अनि एक लाइक अनि एक कमेन्ट पनि गर्न नबिर्सिनुहोला। मेरो प्रिय मित्र, हामीलाई थाहा छ जब विश्वास हामी परमेश्वरमा गर्छौँ त्यसले विजय ल्याउँछ। यशायाहको पुस्तक 41 अध्यायको 10 ले भन्छ नि, नडराऊ किनकि म तिमीसँग छु, चिन्ता नगर किनभने म तिम्रो परमेश्वर हुँ, म तिमीलाई बलियो पार्छु, म तिमीलाई सहायता गर्छु र म मेरो धार्मिकताको दाहिने हातलाई तिमीलाई सम्हाल्नेछु भनिकन प्रभुले बोल्नुभएको घटना हामी सुन्छौँ। त्यसकारण आजको दिन म हजुरहरूसँग यही उत्साहलाई बाँड्न चाहेँ कि तपाईँको जीवन र तपाईँको परिस्थितिलाई बदल्नको लागि तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। उहाँले तपाईँलाई उत्साह दिनुहुनेछ, उहाँले तपाईँलाई छुटकारा दिनुहुनेछ अनि उहाँले तपाईँलाई आनन्द दिनुहुनेछ। बाइबलले यही नै सिकाएको छ। उदाहरणको लागि हामीले हेर्न सक्छौँ, जब एउटा आमाले आफ्नो बच्चाको स्वास्थ्यको चिन्ता गर्दै थिइन्, गर्दै रहँदा अथवा उनले त्यो बच्चालाई अब के गर्ने होला, कसो गर्ने होला भनेर बसिरहँदै गर्दा के हुन्छ त, बच्चा निको हुँदैन। तर त्यो घडी नि जब उनले चाहिँ के विचार गर्छन् त भन्दा, मैले डाक्टर पनि देखाएँ, वैद्य पनि देखाएँ, लानुपर्ने ठाउँमा पनि लगेँ, मानिसहरूको सल्लाह पनि लिएँ, तर के पनि भएन। अब के गर्ने त भन्दा उहाँले एउटा निर्णय, म मेरो परमेश्वरको उपस्थितिमा लान्छु, म मण्डलीमा लान्छु, गुरुजनहरूसँग बस्छु, म प्रार्थना गर्छु। मेरो प्रिय मित्र, हेर्नुहोस् त, त्यसले तपाईँको जीवनमा कति ठुलो काम गर्छ। मेरो प्रिय मित्र, जसरी हस्पिटलले औषधिले तपाईँ र मेरो जीवनमा सक्रियताका साथ काम गर्छ, त्योभन्दा छिटो गरिकन परमेश्वरको वचनले हाम्रो जीवनमा काम गर्छ। त्यसकारण चिन्तारूपी रोगलाई पनि निको पार्ने हो भनेदेखि तपाईँले परमेश्वरको वचन रूपी औषधिलाई खानै पर्छ, नत्र भने त्यो चिन्ताले तपाईँलाई ढाल्ने काम गर्छ, लडाउने काम गर्छ। मत्तीको पुस्तक 6 अध्यायको 34 पदमा गएर हेर्नु भने त्यसरी यसरी लेखेको छ, तसर्थ भोलिको निम्ति तिमीले चिन्ता नगर, किनभने भोलिको दिनले आफ्नो चिन्ता आफै गर्नेछ, प्रत्येक दिनको लागि आफ्नो समस्या पर्याप्त छ भनेर लेखेको हामीले पाउँछौँ। भन्नुको अर्थ भोलिको चिन्ता गरेर हामीलाई यसले के पनि फरक पार्दैन। मेरो भित्र भोलि कसले देखेको छ र, भोलि बिहान को उठ्छ उठ्दैन के थाहा र, भोलिको दिन कस्तो हुन्छ के थाहा र, भोलि घाम लाग्छ कि अथवा पानी पर्छ कि उज्यालो हुन्छ कि अँधेरो हुन्छ कसलाई थाहा हुन्छ र, किन कसैलाई पनि थाहा हुँदैन। भन्नुको अर्थ नि मेरो प्रिय मित्र, भोलिको चिन्ता गरेर आजको दिन बिगार्नु त्यो एउटा बुद्धिमानी होइन। त्यसकारण येशूले पनि सिकाउँदै गर्नुभएको एउटा महत्त्वपूर्ण कुरा, हामीले हाम्रो समयलाई, हाम्रो समस्यालाई प्रभुको हातमा राखिदियौँ, परमेश्वरले सबै कुरालाई लिनुहुन्छ, उहाँप्रति हामी धन्यवाद दियौँ, उहाँले हाम्रो जीवनको सबै कुरामा आशिष गर्नुहुन्छ भन्ने कुरालाई पनि बाइबलमा लेखेको हामीले पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ के कुराले दबाइरहेको छ, तपाईँलाई के कुराले चिन्तित तुल्याइरहेको छ, त्यसलाई चिन्नु चाहिँ सबैभन्दा मुख्य कुरा हो। धेरैपल्ट हामी चिन्ताको जडै चिन्दैनौँ। विभिन्न विशेष गरी श्रीमान श्रीमतीको बीचमा बस्दै गर्दा, आमा बाबु छोराछोरीको बीचमा बस्दै गर्दा एक प्रकारको तनावले काम गरिरहेको हुन्छ, तर तनाव के हो भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, परमेश्वरको उपस्थितिमा जानुहोस्, वचनलाई अध्ययन गर्नुहोस्, आराधना गर्न सुरु गर्नुहोस्, प्रार्थना गर्न सुरु गर्नुहोस्, अनि तपाईँको बीचमा भएको समस्यालाई नि तपाईँले पहिलो कुरा फाइन्ड आउट गर्नुहोस्। जब त्यो समस्यालाई तपाईँले देख्नुहुन्छ, तपाईँको परिवार बसेर छलफल गर्नुहोस्, प्रभुको हातमा अर्पण गर्नुहोस्, अनि तपाईँको जीवनको निम्ति एउटा न एउटा बाटो परमेश्वरले खोल्नुहुन्छ। किनभने जहाँ मानिसको बलले, बुद्धिले र शक्तिले भ्याउँदैन नि मेरो प्रिय मित्र, त्यहाँनिर चाहिँ परमेश्वरले आफ्नो ढोका, स्वर्गको ढोका खोल्नुहुन्छ भनेर बाइबलमा लेखेको छ। त्यसकारण तपाईँको चिन्तालाई परमेश्वरको हातमा राख्नको निम्ति तपाईँले आफ्नो बल र बुद्धि भन्दा नि परमेश्वरको हातलाई तपाईँले लिनुहोस्। किनभने भजन सङ्ग्रह 100 अध्यायको 4 पदमा यसरी लेखेको छ, उहाँका ढोकाहरूमा धन्यवाद सहित र उहाँका आँगनहरूमा प्रशंसा सहित प्रवेश गर, उहाँलाई धन्यवाद देऊ र उहाँको नाउँको प्रशंसा गर भनेर लेखेको छ। भन्नुको अर्थ जब तपाईँ र मेरो जीवनमा समस्या आउँछ नि, हामी उहाँको उपस्थितिमा जाँदै गर्दा नि धन्यवाद सहित जाउँ, प्रशंसा सहित जाउँ, उहाँलाई आराधना गरौँ, उहाँको नाउँको स्तुति गरौँ, किनभने यसले नि जीवन बदल्छ। मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ नि, जब राजा दाउद चाहिँ शत्रुहरूद्वारा घेरिएका थिए, उनको राज्यमा समस्या थियो, उनको परिवारमा समस्या थियो, त्यो घडी नै उनी चिन्ता र फिक्रीमा बसेको हामी भेट्दैनौँ। उनी के गर्छन्? उनी परमप्रभुको आराधना गर्दै गरेको, उनी परमेश्वरलाई प्रशंसा गर्दै गरेको, उनी परमप्रभुसँग प्रार्थना गर्दै गरेको, अगमवक्ताहरूसँग बसेर प्रार्थना गर्दै गरेको हामी देख्न पाउँछौँ। अनि यसले के जनाउँछ त भन्दा नि, चिन्तामाथिको के भन्छ विजय पनि चिन्ताले कहिले पनि दिँदैन, समस्यामाथिको विजय चिन्ताले कहिले पनि दिँदैन, रोगमाथिको विशेष विजय चिन्ताले कहिले पनि दिँदैन। अनि तपाईँको जीवनको हरेक परिस्थितिमाथि विजय दिनको लागि नि येशूको रगत काफी छ, अनि उहाँले तपाईँलाई साँच्चै नै विजय दिनुहुन्छ।
हामीले अर्को महत्त्वपूर्ण कुरा जान्नुपर्ने चाहिँ तपाईँ परमेश्वरको वचनलाई कतिको अध्ययन गर्नुहुन्छ, यो महत्त्वपूर्ण कुरा। किनभने तपाईँ परमेश्वरको वचनलाई अध्ययन गर्नुहुन्न भने नि तपाईँ चिन्तामाथि विजय प्राप्त गर्न सक्नुहुन्न। किनभने परमेश्वरको वचनले नै हो मेरो प्रिय मित्र तपाईँलाई अन्धकारको शक्ति, संसारको शक्ति र दुष्टको शक्तिबाट विजय तुल्याउने। हामीलाई लाग्छ यो चिन्ता त मेरो व्यक्तिगत समस्या होला, मेरो परिस्थितिबाट, मेरो दिनचर्या कारण होइन। मेरो प्रिय मित्र, यो चिन्ता चाहिँ शैतानको एउटा मुख्य हतियार हो, तपाईँलाई नाश गर्नको लागि, तपाईँलाई ढाल्नको लागि, अनि तपाईँको जीवनमा परिवारमा भएको शान्ति खलबलाउनको लागि शैतानले ल्याएको माध्यम हो। अनि यसलाई तपाईँले विजय गर्नको लागि नि परमेश्वरको वचन, आत्मिकी भोजनलाई तपाईँले खानुपर्छ। परमेश्वरको वचन भनेको चाहिँ बाइबलले भन्छ यो दुई धारे तरबार हो भन्छ, जसले के गर्छ, त्यसका किल्लाहरूलाई, त्यसका युक्तिहरूलाई पूर्ण रूपमा रद्द गर्न सक्ने सामर्थ्य वचनमा हुन्छ। अनि तपाईँ वचन अध्ययन गर्नुहुन्छ भने तपाईँ चिन्तामाथि विजय पाउन सक्नुहुन्छ, दुष्टको अधिकारमाथि विजय पाउन सक्नुहुन्छ। यदि तपाईँ वचन पढ्नुहुन्न भनेदेखि तपाईँलाई गाह्रो पर्छ। त्यसकारण त बाइबलमा तपाईँले यहोशूको पुस्तक 1 अध्यायको 8 गएर हेर्नु भने यसरी लेखेको छ, यो व्यवस्थाको पुस्तक तेरो मुखबाट नहटोस्, तर दिनरात त्यसमा ध्यान गर, ताकि तिमीले यसमा लेखिएका सबै कुराहरू पालन गर्न सक। तब तिम्रो बाटो सफल हुनेछ र तिमी सफल हुनेछौ भनिकन यहाँनिर लेखेको हामी पाउँछौँ। भन्नुको अर्थ, जब तपाईँको जीवनमा समस्या आउँछ, जब तपाईँको जीवनमा दुर्बलता आउँछ, जब तपाईँको परिस्थितिहरू बिग्रिँदै गएको छ भने तपाईँले के गर्नु पर्यो? परमेश्वरको व्यवस्थालाई अध्ययन गर्नु पर्यो, परमेश्वरको वचनलाई मनन गर्नु पर्यो, अनि तपाईँको जीवनमा सुधार आउँछ मेरो प्रिय मित्र। तपाईँको परिस्थितिहरू बदलिन थाल्छ, तपाईँ आशिषको मूलसँग जोडिन थाल्नुहुन्छ, अनि तपाईँले विजय प्राप्त गर्नुहुन्छ। नत्र भने त शैतान चलाक छ नि मेरो प्रिय मित्र, यो धूर्त छ नि, यसले कहाँ छोड्छ र? छोड्दैन। यसले तपाईँलाई सताउँछ, मलाई सताउँछ। किनभने यसले मत्ती 4:4 गएर तपाईँले हेर्ने स्वयं येशू ख्रीष्टलाई त्यसले सतायो भने तपाईँ र मलाई यसले छोड्छ र छोड्दैन। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरको वचनलाई आफ्नो खुट्टाको निम्ति ज्योति र आफ्नो बाटोको निम्ति उज्यालो बनाउनुहोस्। जब तपाईँ यसलाई यसरी जिउनुहुन्छ तपाईँ विजय पाउनुहुन्छ, नत्र भनेदेखि त यो शैतान हो मेरो प्रिय मित्र, यो दुष्ट हो मेरो प्रिय मित्र। यसले तपाईँको जीवनमा कहिले पनि खुसी आउन दिँदैन, यसले तपाईँको जीवनमा कहिले पनि शान्ति आउन दिँदैन। आज धेरैजना मण्डली गएकाहरू पनि अशान्तिमा छन्, धेरैजना मण्डली जाने प्रभुको राज्यमा बस्नेहरूले पनि राति सुत्नको लागि स्लिपिङ ट्याब्लेट खानु परेको छ, विभिन्न प्रकारको डिप्रेसनको औषधिहरू खाइरहनु परेको छ। कारण के भएको त भन्दा नि मेरो प्रिय मित्र, त्यही चिन्तालाई जित्न नसकेको त हो नि। त्यो चिन्ताले यति धेरै गाह्रो बनाउँछ, सुत्न लाग्यो सुत्न मन सकिँदैन, खान लाग्यो खान सकिँदैन, भोलिको लागि सोच्न लाग्यो उदाङ्गोपन आउँछ, निराशपनको कुराहरू आउँछ, किनभने सबै कुरा बिग्रेको जस्तो मात्र लाग्छ। अनि यो के कारण भयो त भन्दा तपाईँ र मेरो परमेश्वरमाथिको भरोसा कम भएको। त्यसकारण म आज तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको फिक्री, तपाईँको चिन्ता, तपाईँको दुर्बलतामाथि विजय गर्ने एउटै हतियार चाहिँ परमेश्वरमाथि भरोसा गर्ने होला। भरोसा गर्न सुरु गर्नुहोस्, यसले तपाईँको जीवनमा, तपाईँको हृदयमा परमेश्वरको काम गर्छ। परमेश्वरको वचनलाई अतिभन्दा अति अध्ययन गर्नुहोस्, धेरैभन्दा धेरै समय अध्ययन गर्नुहोस्, त्यसले तपाईँलाई विजय ल्याउँछ। र अन्तमा तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ, शान्ति खोज्दै हुनुहुन्छ, आनन्द खोज्दै हुनुहुन्छ, आशिष खोज्दै हुनुहुन्छ भने विश्वास गर्नुहोस् मेरो प्रिय मित्र। शान्ति त्यसै आउँदैन, आनन्द त्यसै आउँदैन, अनि खुसी त्यसै आउँदैन, त्यसलाई विश्वास सुरु गर्नुपर्छ। भनेको मतलब चाहिँ के त भन्दा तपाईँसँग जे छ नि मेरो प्रिय मित्र, तपाईँलाई मोमो खान नपाएर टेन्सन होला, पिज्जा खान नपाएर टेन्सन होला, गाडी चढ्न नपाएर टेन्सन होला, ठुलो घर नभएको कारणले गर्दा चिन्ता होला। तपाईँले कहिले यो सोध्नु भएको छ, तपाईँले खाँदै गरेको भातमा तपाईँ कहिले धन्यवादी हुनुभएको छ? तपाईँले चढ्दै गरेको बाइकमा कहिले तपाईँ धन्यवादी हुनुभएको छ? तपाईँ बस्दै गरेको घरमा कहिले तपाईँ धन्यवादी हुनुभएको छ? अनि त्यो धन्यवादी हुन नसक्नु नै तपाईँको जीवनको निम्ति चिन्ताको मूल कारण हो मेरो प्रिय मित्र। त्यसकारण तपाईँसँग जे छ, तपाईँ जुन परिस्थितिमा हुनुहुन्छ, जुन आशिष तपाईँले भोग गरिरहनु भएको छ, त्यसमा परमेश्वरप्रति धन्यवाद दिनुहोस् र त्यसलाई विश्वास गर्नुहोस्। प्रभुले मलाई यहाँ त उठाउन सक्नुभयो भने यहाँभन्दा माथि पनि उहाँले उठाउनुहुन्छ। तपाईँ र मैले आफ्नो जीवनमा गवाईहरूलाई हेरौँ न मेरो प्रिय मित्र। तपाईँले येशूलाई चिन्नुभन्दा अगाडि अथवा प्रभु पाउनुभन्दा अगाडि तपाईँ कस्तो परिस्थितिमा हुनुहुन्थ्यो, त्यो परिस्थितिबाट आज प्रभुले तपाईँलाई उठाउनु भयो कि भएन? उठाउनु भएको छ नि। त्यसकारण मेरो प्रिय मित्र, म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँलाई रुवाउने, तपाईँलाई दुःख दिने चिन्ता, फिक्री र बोझ नि परमेश्वरले सदाको निम्ति रद्द गर्न सक्नुहुन्छ। यूहन्नाको पुस्तक 14 अध्याय जसको 27 पदमा परमेश्वरले यसरी लेख्नुहुन्छ, शान्ति म तिमीहरूसँग छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु, म तिमीहरूलाई संसारले दिए जस्तो शान्ति दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् भनिकन लेखेको हामी पाउँछौँ। भन्नुको अर्थ परमेश्वरले हामीलाई शान्ति दिने प्रतिज्ञा दिनुभएको छ, परमेश्वरले हामीलाई नछोड्ने प्रतिज्ञा दिनुभएको छ। अनि त्यो शान्ति चाहिँ कस्तो त भन्दा संसारले दिए जस्तो चाहिँ होइन भन्नुहुन्छ। कस्तो? हृदयभित्रबाटको आनन्द, हृदयभित्रबाटको शान्ति परमेश्वरले तपाईँलाई दिने प्रतिज्ञा गर्दै हुनुहुन्छ।
भजन सङ्ग्रह 55:22 पनि प्रभु भन्नुहुन्छ, तिम्रो बोझ परमप्रभुलाई सुम्प, उहाँले तिमीलाई सम्हाल्नुहुनेछ, उहाँको धार्मिकताले तिमीलाई डोर्याउनुहुनेछ, तिम्रो सबै परिस्थितिलाई आशिष गर्नुहुनेछ। मेरो प्रिय मित्र, आज तपाईँको बोझ, तपाईँको दुर्बलता, तपाईँको फिक्री, तपाईँको समस्या, तपाईँको ऋण, तपाईँको विभिन्न प्रकारका सम्बन्धहरू बिग्रिरहेका कुरा तपाईँ बोकेर हिँड्नुहुन्छ भने कहाँ सक्नुहुन्छ? त्यसले त तपाईँलाई रुवाइहाल्छ नि, त्यसले तपाईँलाई गाह्रो बनाइहाल्छ नि। संसारमा कि तपाईँ मात्रै हो र? होइन नि मेरो प्रिय मित्र। के तपाईँलाई मात्रै समस्या र? होइन नि। के मलाई मात्र समस्या र? होइन नि। संसारमा कति धेरै छन् समस्या भएका मानिसहरू। तर मेरो प्रिय मित्र, उनीहरूले जब तपाईँले आफ्नो समस्या प्रभुमा राख्नुहुन्छ भने प्रभुले तपाईँलाई विजय दिनुहुन्छ। बाइबलमा एउटा घटना हामी भेट्न पाउँछौँ, जब मोसाले इस्राएलीहरूलाई मिश्र देशको दासत्वबाट निकालेर आउँदै थिए, कि मोसासँग सबै कुरा ठिक थियो र? कि मोसालाई सबै कुरामा शान्ति थियो र? उनलाई धेरै मानिसले त्यहाँनिर के भन्छ बोलेको बोलेको थिए, तैँले हामीलाई यसो गर्दैछस्, तैँले हामीलाई त्यसो गर्दैछस्। मोसाको फाइदाको लागि केही गरेको थिएन, केही पनि थिएन नि त। त्यही इजरायलीको लागि मोसाले सबै कुरा गर्दै थिए, तर के भन्दा मोसालाई कसैले पनि राम्रो ठानिरहेका थिएनन्। अब मोसालाई चिन्ता गर्ने, फिक्री गर्ने कति धेरै कारण थियो नि, तर मोसाले के गरेका छन्? मोसाले परमप्रभुमाथि भरोसा गरेका छन्। यो मेरो होइन, यो मैले मेरो लागि गरेको होइन, यो कसको लागि? परमेश्वरको लागि। परमेश्वरले सबै कुरा मिलाउनुहुन्छ। हेर्नुहोस् त, परमप्रभुले लाल समुद्रलाई पनि तोड्नुभयो, फारोको अधिकारलाई पनि तोड्नुभयो। हेर्नुहोस् त, एउटा साधारण मानिसले राजासँग त्यहाँनिर एउटा हाँक गर्न सक्ने सामर्थ्य परमेश्वरले मोसालाई दिनुभयो भनेदेखि आजको दिन तपाईँ र मैले जान्नुपर्ने मुख्य कुरा भनेको चाहिँ, यदि तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहुन्छ भनेदेखि, परमेश्वरको वचनमाथि भरोसा गर्नुहुन्छ भने नि तपाईँ सबै परिस्थितिहरूमाथि विजय पाउन सक्नुहुन्छ। यदि होइन भनेदेखि चाहिँ विश्वास बिना कुनै पनि कुरा पाउनु सम्भव छैन मेरो प्रिय मित्र, चाहे त्यो शरीरको होस् चाहे आत्माको होस्। तपाईँ विश्वास बिना लड्नुहुन्छ, विश्वास बिना घट्नुहुन्छ। त्यसकारण चिन्ता, दुर्बलता, समस्या र गाह्रो अप्ठ्यारो परिस्थितिले तपाईँलाई लडाउँछ र तपाईँको सम्पूर्ण जीवनलाई नाश गर्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण आजको दिन म हजुरलाई यो उत्साह दिन चाहे, परमेश्वर तपाईँसँग हुनुहुन्छ भने तपाईँ विजयी व्यक्ति हो, परमेश्वर तपाईँसँग हुनुहुन्छ भने तपाईँ आशिषित व्यक्ति हो। परमेश्वरले तपाईँलाई सबै कुरामा सहायता पनि गर्नुहुनेछ र तपाईँलाई आनन्दमा पनि लानुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्दै परमेश्वरलाई यो समय धन्यवाद दिउँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी सबैको चिन्ता र फिक्री तपाईँ परमेश्वर जान्नुहुन्छ। हामीमा कतिपल्ट आर्थिक समस्या छ, ऋणमा छौँ, श्रीमान श्रीमतीको सम्बन्धहरू मिलेको छैन, व्यवहारिक पाटोहरू बिग्रेको छ, छोराछोरीहरूको जीवनमा समस्या भएको छ, कतिवटा कुरामा प्रभु विदेश जानुपर्ने भिसा लागिरहेको छैन, अनि धेरैवटा कुराले चिन्तित बनाएको छ। तर प्रभु, म आजको दिन यी सबै कुरालाई तपाईँको चरणमा राख्छु अनि तपाईँ परमेश्वरसँग एउटै कुरा माग्छु, अब प्रभु म मेरो बल र बुद्धिमा होइन, यो छोराछोरी आफ्नो बल बुद्धिमा होइन, तपाईँमा भरोसा गर्ने हामी भएका छौँ। तपाईँ परमेश्वरले सबै कुरालाई नयाँ तुल्याउनुहोस्, तपाईँले आशिष गर्नुहोस् र तपाईँले आफ्ना छोराछोरीको जीवनमा सहायता गर्नुहोस्। किनभने तपाईँ परमेश्वरमाथि जसले भरोसा गर्छ ती विजय हुनेछन्, जसले तपाईँमाथि आशा गर्छ तिनीहरूले आनन्द पाउनेछन्। त्यो आनन्द येशूको रगत र उहाँको उपस्थितिमा हुन्छ भन्ने कुरालाई म विश्वासका साथ घोषणा गर्दछु। त्यसकारण प्रभु तपाईँले आफ्ना छोराछोरीलाई दया गर्नुहोस्, कृपा गर्नुहोस् र उहाँहरूबाट आफ्नो महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने महान परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँको उपस्थितिले हाम्रो जीवन हिजो पनि बदलेको, आज पनि बदलिएको र भोलि पनि बदलिनेछ भनेर बाइबलले सिकाएको छ। त्यसकारण आज म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, तपाईँको सबै कुरा परमप्रभुमा राख्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा शेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।